हेलो, आज हाम्रो के अरे मुभी हेर्न जाने दिन। अनि मुभी हेर्नुभन्दा अगाडि चाहिँ घरमै टन्न खाएर जाने हो। उहाँ चाहिँ कसैले हामीलाई खानेकुरा दिँदैनन्, नेपालको जस्तो किन्न नि पाइँदैन होइन त। त्यही भएर चेस पनि दिनु पर्यो नि त।
झन्डै
चेस खाए ल, मिठो छ भन न।
एकदम मिठो भयो।
हाम्रो एउटा हिरोइन यता छ, मान्छेले हेऱ्यो अर्को हिरोइन, अर्को हिरोइन, अर्को हिरोइन यता।
आमामा, अर्को हिरोइनको इन्ट्री हुँदैछ। राम्रो राम्रो राम्रो, यता त ब्युटिफुल।
मुभी चाहिँ जाने रे होइन, खानेकुरा चाहिँ आफै बोक्ने हो नि। मैले त छोडेँ नि त, कोक त लिन्छौँ ल, यही खाऊँ, बबल टी नि हुन्छ नि त। ओ हाम्रो बाइक लानु लाग्यो अरे, कटनको हुँदैन स्वेटर,
उनको स्वेटर हुँदैन हुँदैन, मात्र उनको।
उनको स्वेटर रे। हेर्नु जानु लाग्यो रे। आमा खानेकुरा चाहिँ पुरा झोलाभरि बोकेर है त, यत्तिको छ भने तिनजनाको खानकी चान्चुने होइन नि फेरि हो क्या। आमा 44 भइसकेछ यी। ए घडी पनि सो गरिदिउँ न, घडी पनि सो गरिदिउँ न। यसरी कुद्नु पनि पर्ने हुन्छ है, यसरी यसरी। ए दुब्लो मान्छे कुद्न सक्दैन नि हाम्रो घरमा त फेरि। कलको कुरा नि त चल्न पर्यो नि होइन, छोरी मान्छे पो त हामी। नकाट्ने नानी, यसरी नकाट्ने, म काटिदिन्छु है। अनि सकन ए कपाली नकोरेर आउने यस्तो अल्छिन्छ है यहाँ, अल्छी। हामी चाहिँ सिरिक्क कपाल कोरेर आउनेमा पर्छौँ नि फेरि। आम्मा घन्टामा नि नभ्याउने चाहिँ को मान्छे हुन्छ।
थ्रेडिङ गर्न थालेको त।
ए ल बाँच्यो। हाम्रो बस स्टेसन चाहिँ यस्तो हुन्छ, बस स्टेसन होइन यो बस छङ्ग्रिजाङ, यो सानो स्टेसन। हाम्रो नेपालको चोक हो यो चोक।
चोकतिर गाइस, चोकतिर
हाम्रो गाउँ चाहिँ यही हो यही। अनि हाम्रो चोक पनि यही, हामीलाई केही हतार छैन, टाढा जानुपर्ने कुनै पिर छैन होइन।
दौडिन्छौँ म त।
कहिलेकाहीँ ढिलो भएर दौडिने मात्रै हो कि हाम्रै नक्कलले गरेर। अब यताबाट आउँछ बस। सोचेको थियौँ यहाँ धेरै साथीहरू भेटिन्छ होला भनेर, तर कोही भेटिएन त हौ।
त्यहाँबाट चढेर आउनु
ऊ त्यहाँ छ एउटा स्टेसन, त्यहाँबाट आउन पनि सक्छ है, त्यहाँ एउटा छङ्ग्रिजाङ छ, त्यहाँबाट आउन पनि सक्छ। यसरी 안녕하세요। यस्तो बस खाली हुन्छ, कोर्कियाको छ नि। यति हामी यसरी एक्लै एक्लै बस्दिने हो, एक्लै एक्लै बसेर जाने हो। अब मान्छे हुन्न हो, र पनि यहाँको बस कुदिरहेको हुन्छ। हाम्रो देशमा मान्छे भरेर नि यहाँ उभिएर दुई दुई लाइन उभिएर नि मान्छे पुग्दैन। बजार आइपुगेको हो। यो चाहिँ हाम्रो के हो अरे, के बजार हो अरे, खसङ। खसङ सबैभन्दा नजिक, हाम्रो घरबाट सबैभन्दा नजिक। खानेकुरा यत्रो एक झोला बोकेर नि खानेकुराको उस छैन, फुर्सद छैन, ए पुगेको छैन, खानु परेछ होइन, अझै किन्नु परेछ।
अझै किन्ने हो, अझै
यसरी हिँड्दैछौँ हामी।
हामी चाहिँ यहाँनिर बबल टी अर्डर गर्दै, हावा मस्त हावा चलिरह। आज त गर्मी छैन है, आज रमाइलो मस्त हावा चलिरह। अर्डर भइसक्यो? के के अर्डर गरे त नि?
चोखो बोबोथी रे बोबोथी, अनि खारो बोबोथी, बोबोथी बोबोथी कोलीले भन्नु
छोको बबल टी अनि बबल टी साथीहरू नजारा यता आउँदा यता राम्री राम्री देखिन्छ क्या यता आउँदा। अबै हो रहेछ हो, राम्री नभने राम्री राम्री छ है मेरो दोस्तहरू। एकजना चाहिँ सिङ्गलै हो।
म हो नि फेरि त्यो चाहिँ म घरबाट बाहिर निस्केपछि यत्तिको स्लोमो, यत्तिको हिँडेर चाहिँ खिच्नै पर्यो है।
म यस्तो ब्याग जान्छु कि अनि यस्तो घुम्छु अनि फेरि ब्याग आउँछु।
यत्तिको सल्लाह पनि हुनु पर्यो, एउटा क्यामेराम्यान एउटा हिरोइन। यत्तिको चटक त दिनु पर्यो नि होइन, केटी हो।
बहिनीहरू कसको
क्याटवाक त खतरा खतरा केटाको
त्यो केटाको रे?
मेरो एक्स एक्स जस्तो खतरा त
आमामामा यत्तिको चाहिँ हुनुपर्छ।
भएर क्या भिडियो भएर क्या
छ्या, टाढाबाट मात्र
भिडियो भन्नु
टाढाबाट मात्रै ह्यान्डसम पो रहेछ हौ अगाडि त। यता हेर न, टाढाबाट मात्रै रहेछ ह्यान्डसम त, फेरि नजिक आउनु त थिएन रहेछ। कोरियनहरू प्रायः यस्तै हुन्छ है, टाढाबाट कस्तो ह्यान्डसम वा भन्ने हुन्छ, तर नजिक आउँदा छ्या हुन्छ।
बुढो न बुढो
स्यालेरी आएको के भन्छ, स्यालेरी आएको हप्ता दिन त धनी हो क्या हो। म त एक दिन
एक रात
एक रात धनी हो म त।
म भने साबुन त हो
म त होइन। यो चाहिँ हाम्रो आउन साथ यत्तिको मेकअपको प्रडक्ट चाहिँ हेरिदिनु पर्ने हुन्छ है। यहाँ के हेरेको तिमीहरूलाई थाहा छ त? के हेरेको त?
किन आएको त बोडी पनि पो रहेछ त।
यता होला नि त, अरू ठाउँमा आऊ न, अरू ठाउँमा होला नि, आऊ ल, जाऊ जाऊ। धनी मान्छेहरू अगाडि आऊ न, म गरिब मान्छे, म पछि पछि आउँछु। त्यो किन्न त केही आएको होइन नि, किन्न त केही आएन, ट्राई मीवाला युज गर्न आएको, अरू केही होइन, मलाई थाहा छ नि फेरि। यतिको फाइदा त उठाउनु पऱ्यो नि होइन, यतिको ट्राई गर्नुपर्ने चाहिँ हुन्छ है फाउन्डेसन,
सिधा सिधा हुने हो कि
मेकअपै गरेको फेसमा भए पनि। खै मलाई देखाऊ, यसमा त केही राम्रो उस देखेको छैन, राम्रो देखेको छ।
तर सेतो चाहिँ सेतो है, मेकअप गरेको भएन आउँछ
ए यत्तिको साथी चाहिँ हुनु पऱ्यो है, भयो भएन भने पछाडि बसेर
भनिदिने।
म्युजिक त कतै बज्नै हुन, यत्तिको डान्स त हानिदिइहाल्नुपर्छ होइन, नेपाली डान्स। ट्राइमीको ट्राई गर्न आएको कि अरू केही होइन,
यसले सबै पहिलाको जस्तो
ठिकै लाग्छ, नेपालकै राम्रो लाग्छ मलाई त। तर मेरो यही हो मैले युज गर्ने नि, 8500 हो डिस्काउन्टमा। यत्तिको युज गर्नुपर्ने चाहिँ हुन्छ। अन्सारीलाई पनि बोलाइहाल नि,
अन्त दिदी
ट्राइमीको ट्राई गर्न आइहाल न,
यो पुसेर फेरि खेल्ने होला नि।
डस्टबिन नि छ उता अगाडि। उसको कस्तो एउटै टाउकोमा दुई तिनवटा हो र नानी। अरे यो मेरो एउटा सेतो फुलेको कपाल त ठाडो भइरहेछ त हौ। हेयर स्प्रेले सेट गर्यो सेट गर्यो भने चाहिँ खोइ त मेरो त एउटा सेतो ठाडो भइरहेछ है। युज गरेको हेर है यसरी। आमामामा, म त अन्साले किन्छ अनि म त त्यही युज गर्ने।
देऊ नानी
म त नानी तिम्रो म त माग्नु जाने, कतै जाने भनेपछि जा गइहाल्ने। आमा भयो अनिसा,
यही त होला नि।
मङमङ बसाराले फ्लेभर। यसरी जाँदैछौँ।
त्यो दाइहरूको घर जानुपर्ने त है।
को दाई? म त चिन्दैन दाई अनि कोही।
दाई मेरो मुकेश दाई
ए मुकेश दाईलाई चिन्ने चिन्छु, मुकेश खनाल दाजुसम्मलाई चाहिँ म चिन्छु है। हामीले कसैको म्यासेज सिन पनि गरेको छैनौँ, कसैको म्यासेज उस पनि फोन पनि रिसिभ गरेको छैनौँ। हामी यत्तिकै गइदिने हो होइन त, यत्तिकै पो मजा त होइन,
यस्तो मजा त।
सरप्राइज दिने हो सबलाई खोसाङ समाजलाई हौ। यत्तिको चाहिँ हुन पऱ्यो है।
भ्लगर दुधी उता
बिर्सिन्थ्यो र पो त अनि भलिबल भए त कुदेर जान्थ्यो होला नि हेर्न होइन, बागलुङे पो हो त अनि। हाम्रो खोसाङ समाजको राम हो है, राम भाइ। पोस्ट थाहा नभएर है यसरी जानुपर्ने हुन्छ है, यसरी साथीहरू यसरी कुद्नुपर्ने पनि हुन्छ। तिनीहरू चाहिँ हाम्रा दोस्तहरू पनि त्यसरी आउँदैछन्। यत्तिको चहल पहल त हुनै पर्यो नि फिल्म हेर्न आएको। सरप्राइज दिन आएको नि त अनि। को हो? म चिन्दिनँ त तिमीलाई बहिनी। आउँछ आउँछ, खोसाङ समाजमा आउँछ। ल है सबै, ए नमस्कार दाजु, सबैजना नयाँ नयाँ देख्छु सबैजनालाई। हाम्रो खोसाङ समाजमा स्वागत छ भन्नु पर्यो।
धन्यवाद दिदीलाई। दुइटै मलाई दिएर
ए चहल पहल है। कहाँ?
एउटा सिन छुट्यायो भने त एउटा ह्यान्डसम केटा एउटा क्रस भयो त अनि। ओ सन्ध्या सेट हो क्या? त्यही भएर नि त नि हौ, हामीले त अघि देखेको हौ, तलतिर देखेको। यस्तो त छुट्दै छुट्दैन होइन हाम्रो आँखाबाट।
हुनु पर्यो है गाइस, यतिको चाहिँ हुनु पर्यो है। के गरेको हो? छेल्यो र टिकट बेचेको।
सबै नयाँ नयाँ मान्छे छ।
सफलतापूर्वक हामीले हेरिरहेका छौँ। यहाँको यो उपस्थिति, यहाँको इच्छालाई हामीले समाजले सधैँभरि सकारात्मक तरिकाले हेर्दै आइरहेको छ र यसै गरी समाजलाई सधैँभरि साथ अनि सपोर्ट अनि हाम्रो कामलाई चाहिँ अथवा हामीले गर्ने खोजेको कुराहरूलाई चाहिँ यहाँले सपोर्ट सधैँभरि गर्नुहोला, सधैँ आभारी हुनेछौँ।
हामी त नि हाम्रो त अनि जे पनि बेस्ट हो, हामी कोसङ समाजको
र नेपाली चलचित्रलाई यहाँले माया गर्नुभएको छ, माया गरिदिइराख्नु भएको छ र गर्दै गर्नु पनि हुन्छ भन्ने हामी आशा सधैँभरि गर्छौँ।
खाइनु भएको छ।
र यो
गरौँ न त अलिकति।
पाल्ने मान्छे भए पो जालमै पर्यो नि, पाकेको फल।
ए
गएपछि
त्यही त, यता त क्यामेरा पनि आउँदैन हौ। यो चाहिँ फिल्म सकिएपछिको रमझम हो। यही फिल्मको लागि कहाँ कहाँदेखि आएको त हौ। कस्तो लाग्यो दाजु फिल्म?
फिल्म राम्रो लाग्यो तर रुन थाकेँ।
कस्तो लाग्यो फिल्म?
बब्बाल बब्बाल दामी, म त रोएँ एकछिन त।
आम्मामा रुने जस्तो अनुहार छ। यतिको रमाइलो चाहिँ गर्नु परेछ है मुभी सकिएपछि। आमा खै त अनि सकियो त अनि। छुट्ने बेलामा यतिको चाहिँ हुनुपर्छ मेल मेल।